कालगतिले मर्यौ कि दुःख पीडा के भयो? उताल पर्यौ कि के भयो? को हो तिमी? को तिमी? को तिमी? ल राम्रोसँग भनिदिनु पर्यो।
त्यो दिउँसो जतिखेर पनि ढ्याङ्ग्रो ठोक्न साथ आत्मा भने ऊ त्यहाँ थानकोटमा छ, यहाँ आइहाल्ने खोर्र दौडेर भन्ने कुरा हुँदैन। यति कुरो पनि थाहा रहन्छ ती लम्पटहरूलाई।
लु को हो तिमी? राम्रोसँग भनिदिनु पर्यो। को हो?
ठिक छ हजुर।
तपाईँले कसरी यो प्रमाणित गर्न सक्नुहुन्छ कि त्यो साँच्चै सचिनको आत्मा आयो? मैले भनिहालेँ तपाईँलाई, यो जुठोको अवधि हो नि त। अहिले क्रिया कोरामा बसेका छन्। कोराको अवधिमा आत्मा तपाईँ जोसुकैलाई सोध्नुहोस्, कसै गरी आउँदै आउँदैन। यो फ्याक्ट हो।
सन्चै अहिले कहाँ छौ? के छ हालत तिम्रो? हाल अवस्था के छ? कहाँ बास भयो त? बास कता छ? केमा छ? खोलामा छ कि?
हेर्दै थिएँ, उजुरी भइसकेको छ भन्ने कुरा आयो।
ए भनेपछि उहाँलाई अहिले उजुरी भइसकेको अवस्था छ।
उजुरी भइसकेको र उनी कानुनको निगरानीमा रहेको र तपाईँले यो भिडियो अपलोड गरिरहँदा वा तपाईँको यो भिडियो भाइरल भइरहँदा उनी कानुनको कठघरामा आउन सक्छन्, या त उनले आत्मसमर्पण गर्नुपर्छ। त्यसको लागि विशेष आराधना, उपासना, मन्त्रविधि, तन्त्रविधि चाहिन्छ। हेलो, ल काट्नु, काट्नु।
काटियो।
नौटङ्की नाटक, हिजो सचिन परियार र म छोरो पछिको छोरो बनाउँछु भनेर स्कुल भर्ना गरेको नाटक गर्ने कालदर्शी सिद्ध बाबा तान्त्रिकले पनि बोलाउनै सक्दैन, किनभने त्यो जुठोको अवधिमा आत्मा आउँदै आउँदैन। अर्को कुरा, आत्मा कसको शरीरमा प्रवेश गर्छ भने उसको प्रियजन आफन्त चिनजानको व्यक्तिसँग प्रवेश गर्छ। यहाँनिर चिन्नु नजान्नु घचेडी माग्नु। अब काल झाँक्री भनिने राजु श्रेष्ठको जिउमा कसरी सचिनको आत्मा प्रवेश गर्छ? कलाविहीन नाटक, स्क्रिप्टेड भिडियो भन्छु। यस ढङ्गको भिडियो ल्याएर वास्तवमा जो मृतक परिवार छ त्यसको जुन आलो घाउ छ त्यसमा नुनचुक छर्कने काम भएको छ। हेरेर मलाई साह्रै खेद लाग्यो, दुःख लाग्यो, लाज लाग्यो। यो तमासा, यो कलाविहीन नाटक, यो मृत आत्माप्रति गरिएको क्रूर ठट्टा। त्यो राजु श्रेष्ठ भनिने आफूलाई कालचक्र झाँक्री भन्ने, काल झाँक्री भन्ने उनीसँग के हो त वास्तविकता?
काल झाँक्री,
सचिन परियारको विषयमा यो ढङ्गको भिडियो किन आयो भनेर मैले जुन ढङ्गको एउटा नाटकीय तमासा गर्नुभएको छ त्यसको यथार्थ कुरो के हो त भनेर बुझ्नको लागि म काल झाँक्रीलाई सिधै फोन गर्दैछु। मैले अब फोन गरेँ, दुईचोटि काट्नु।
ल ठिकै छ, त्यसो भए यसो गरौँ, थोरै कुराकानी गरौँ।
अब यस्तो होला, मेरो नम्बर स्क्रिनमा देखिन्छ, मेरो नम्बर देखेपछि मेरो नाम पनि आउँछ। अहिले त ट्रु कलरमा सबै नामहरू आउँछ, रजिस्टर्ड नाम हो पुण्य गौतम।
ल ठिक छ पुण्य सर, थोरै कुराकानी गरौँ। दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा नेता हुनुहुन्छ, सामाजिक अभियन्ता तथा समाजसेवी पनि हुनुहुन्छ, पुण्य सर हुनुहुन्छ, पुण्य गौतम सर। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा sir.
Thank you so much, धन्यवाद।
सर, अहिले सामाजिक सञ्जालमा जुन एउटा भिडियो यति भाइरल भइरहेको अवस्था छ, साँच्चै भन्नुपर्दा हामीलाई पनि अलिकति अप्ठ्यारो फिल भइरहेको छ त्यो भिडियो हेर्दाखेरि के। सचिन परियार जो बाल गायक हुनुहुन्छ उहाँको निधन भइसकेको अवस्था छ, तपाईँलाई जानकारी नै छ यो विषयमा। तर अहिले के भइदियो भने सचिन परियारको आत्मा बोलाएको भनेर चाहिँ एकजना झाँक्री, काल झाँक्री राजु श्रेष्ठले चाहिँ त्यो टाइपको भिडियो आएको छ। यो भिडियो हेर्नुभयो होला यहाँले सामाजिक सञ्जाल मार्फत।
मैले हेरेँ र मलाई साह्रै खेद लाग्यो, दुःख लाग्यो, लाज लाग्यो। यो तमासा, यो कलाविहीन नाटक, यो मृत आत्माप्रति गरिएको क्रूर ठट्टा, यो कलाविहीन नाटक, स्क्रिप्टेड भिडियो भन्छु। यस ढङ्गको भिडियो ल्याएर वास्तवमा जो मृतक परिवार छ त्यसको जुन आलो घाउ छ त्यसमा नुनचुक छर्कने काम भएको छ र सिङ्गो समाजको विश्वास, सिङ्गो समाजको एउटा सांस्कृतिक आधारमा पनि भत्काउने र त्यसप्रति भद्दा मजाक गर्ने काम भएको छ भन्ने मेरो बुझाइ हो। जस्तो मेरो प्रथम दृष्टिमै यो भिडियो हेर्दा साथ यो फेक कुरा हो, यो वाहियात हो, यो नाटक हो, यो नौटङ्की हो। एक त साइन्स एन्ड टेक्नोलोजीमा विश्वास गर्ने, डायलेक्टिक मेटेरियलिजम, भौतिकवादमा विश्वास गर्नेहरूले यो आत्मा बोल्ने, आउने आदि इत्यादि विषयमा विश्वास पनि गर्दैनन्। लौ एकछिनको लागि बन्जाक्रीले लगेर रिठे झाँक्री नै बनाएको कुनै सिद्ध तान्त्रिक नै किन नहोस्, कोही होला, अथवा कोही त्रिकालदर्शी माता भनिने महिला होलान्, कसैमा दैविक शक्ति होला। वैदिक साहित्य अनुसार उनीहरूले, वैदिक विधि अनुसार उनीहरूले आत्मा पनि बोलाउलान्, त्यस्तो पनि भएको छ घटनाहरू, होइन?
त्यसको पनि एउटा विधि हुन्छ नि सुरज सर। त्यसको विधि के हुन्छ म आज तपाईँलाई बताइदिन्छु। त्यो के हुन्छ भने जुठोको अवधि भन्छ नि, कतिले 13 दिन भन्छन्, कतिले 45 भन्छन्, कतिले 1 वर्ष भन्छन्। जे होस् 13 दिनभन्दा यता कुनै पनि आत्मा जस्तो त्रिकालदर्शी सिद्ध बाबा तान्त्रिकले पनि बोलाउनै सक्दैन, किनभने त्यो जुठोको अवधिमा आत्मा आउँदै आउँदैन। अर्को कुरा, आत्मा कसको शरीरमा प्रवेश गर्छ भने उसको प्रियजन आफन्त चिनजानको व्यक्तिसँग प्रवेश गर्छ। यहाँनिर चिन्नु नजान्नु घचेडी माग्नु। अब काल झाँक्री भनिने राजु श्रेष्ठको जिउमा कसरी सचिनको आत्मा प्रवेश गर्छ? यो फन्टुस कुरा हुनै नसक्ने कुरा। अनि अर्को पनि तपाईँले के ख्याल गर्नुपर्छ भने याद गर्नुहोस् है, अब त्यहाँ यो आत्मा बोलाउने विषयमा एउटा गहिरो थेसिस छ, यो भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो एकछिनको लागि कुनै सुदूरपश्चिमको मान्छेको आत्मा आयो कसैको शरीरमा, उसले सुदूरपश्चिमको टोनमै बोल्छ ठ्याक्कै। अब सचिनको टोन भनेको मध्यपश्चिमको टोन हो। त्यो टोन कस्तो हो भने यसो हुन्छ र, गर्ने हो र, यसो हुन्छ त नि, गर्छन् त नि भन्ने।
जस पश्चिमको टुन भनौँ न, फेरि त्यसलाई तपाईँले त्यसरी पश्चिमले टुनको कपी गर्दै गर्दा उहाँहरूले फेरि अलिकति गलत अर्थ लगाउन सक्नुहुन्छ।
मध्य होइन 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 होइन, त्यो आञ्चलिक टोन हुन्छ। यसो हो र, गर्ने हो र, यसो गर्ने त नि, जानी त नि, खानी त नि, तनीवाला आउँछ पश्चिमको। अनि प्रभुलाई प्रभु भन्छन् होइन, यस्तो यस्तो हुन्छ। अब पूर्वको के हुन्छ, होइन हौ हौमा आउँछ। त्यहाँ सचिनको त फुल भिडियो वाच गर्नुहोस्, हौको आवाज लवजमा सचिन बोलेको एक ठाउँमा संवाद सुनिन्छ। सचिनको आत्मा आउँदा त्यसरी यो सबै भद्रगोल समाजमा सेन्सेसन पैदा गरेर
यो नाटक के का लागि गरियो खास पुण्य सर? बिचरा ती बाबु जबसम्म जिउँदो थिए तबसम्म उनलाई निचरे निचरे, जब मृत्युवरण गरिसकेको त्यो अबोध बालक यतिखेर यो भद्दा मजाक गरिएको छ।
होइन। सचिन वास्तवमा लासको राजनीति पनि भयो सचिनमाथि र लासको व्यापार पनि भयो। म यो कसरी भनिरहेको छु भने सचिन बाँच्दा उनको अनुहार भजाएर चन्दाको धन्दा गरेर करोडपति हुनेहरू पनि छन् भनिन्छ। कति दुरुपयोग भयो उनको अनुहार, कति उर्तीपुर्ती भयो, तर बिचरा ती सचिनले कहिले सुख पाएनन्।
म दर्शकबिनहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, हामी यो भिडियो बनाउन चाहेका थिएनौँ, किन भन्दा बिचरा ती अबोध बालक जो बितिसकेका छन्, निधन भइसकेका छन्, भिडियो धेरै बनाइराख्नु हाम्रो पनि इच्छा थिएन। हामीले जब यो झाँक्री राजु श्रेष्ठको भिडियो हामीले सामाजिक सञ्जालमा देखिसकेपछि यो विषयमा आम जनतालाई चाहिँ अलिकति सूचित गर्नको लागि मात्रै बनाइएको हो, यो पैसा कमाउनलाई बनाइएको भिडियो होइन है। यहाँहरूलाई हामी विशेष अनुरोध पनि गर्न चाहन्छौँ, गाली गलोच कसैले पनि नगरिदिनु होला। तपाईँले कमेन्ट गरेर यो कतिको विषय जायज छ, त्यसो गर्न कतिको ठिक छ, उचित छ भनेर कमेन्ट चाहिँ गरिदिनु होला है यहाँले। हामी चाहिँ तपाईँहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छौँ। अब जाउँ पुण्य सर,
होइन, सुरजजीले रेस्पोन्सिबल ढङ्गले गर्नुभएको छ। जस्तो तपाईँको भिडियो मैले हेरेको थिएँ, तपाईँहरूको सहयोग गरिएको भिडियोहरू तपाईँका छ।
जस्तो अब हामी
सचिन जतिखेर जीवन र मृत्युको बिचमा समय गनेर बसिरहेका थिए त्यतिखेर उनलाई बचाउनको निम्ति तपाईँले मद्दत गर्नुभएको छ, मैले हेरेको छु।
यस्तो भयो पुण्य सर, त्यो बेला के भएको थियो भने अब चारैतिरबाट चाहिँ हाम्रो कलौटे भनेर चिनिएको तेजेन्द्र परियारको जुन हरकत देखियो पछिल्लो समयमा सामाजिक सञ्जाल मार्फत, त्यो देखिसकेपछि आम दर्शक श्रोताले उहाँलाई यसपालि कसैले पनि सहयोग गर्नु भएन, केही व्यक्तिले गर्नुभयो। तर अनि हामी जब हस्पिटलमा गएर के हो त भनेर हामी हस्पिटलमा गएर त्यो सचिन बाबुलाई हेरिसकेपछि डक्टरसँग सल्लाह गरिसकेपछि एकदम त्यो उहाँले कुरा गरेपछि हाम्रो पनि मन छोयो।
होइन, सिलसिलेवार कुरा गरौँ न।
त्यसपछि
तपाईँ यहीँ आउनुभयो, तपाईँले मलाई कलौटे भनिने उनको बुवा तेजेन्द्र परियारको भिडियो देखाउनु भयो, म सिरियस भएँ, किनभने त्यहाँ तेजेन्द्र परियारको हाउभाउ कटाक्षमा कतै पनि ठट्टा थिएन र कठोरता थिएन। उनी साँच्चै गलेका थाकेका हार गुहार लगाएको सचिनलाई अब उपचार गर्नु पर्यो भन्ने भावना प्रकट गरिएको भिडियो देखेपछि तपाईँले मलाई त्यहाँ भन्नुभएको थियो, तपाईँले गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गर्नुभएको छ, सचिनलाई पनि पटक पटक गरेर पचासौँ हजार पुण्यजी तपाईँले सहयोग गर्नुभयो। यसपटक के गर्नुहुन्छ भन्दा मैले तपाईँलाई वचन दिएको थिएँ, केही दिनभित्रै म पनि सहयोग लिएर जानेछु। र सुरजजी कस्तो अनौठो अनर्थ भयो भने मैले ठ्याक्कै उनको देहावसान
यो त्यतिखेर तपाईँले के भन्नुभएको छ भने कुनै दिन यस्तो हुनसक्छ, कालु र बाघको कथा हुनसक्छ है भनेर भन्नुभएको थियो त्यो बेला यहाँले होइन? साँच्चै नै त्यही भइदियो पुण्य सर।
अनि सचिन परियारको बुवा तेजेन्द्र परियारले त्यो भिडियोमा सचिन मऱ्यो भने के हुन्छ भन्ने एउटा अत्यन्तै अलक्षिणा कुरो गर्न भ्याएका थिए।
हो, पहिलो भिडियोमा चारौँ दिनको पालामा
हो, त्यस्तो गर्नु हुँदैन थियो। त्यस्तो भिडियो वास्तवमा त्यो खिचेको भए पनि प्रसारण गर्नु हुँदैन थियो। त्यसलाई चाहिँ म अलक्षिणा भिडियो भन्छु। त्यसले भविष्यवाणी जस्तो अथवा श्राप लाए जस्तो पनि हुन्छ। कहिलेकाहीँ बोलेका कुराहरू फ्याट्ट पुगिदिन्छन् आशीर्वाद वा श्रापको। र मैले तपाईँलाई के गर्दै थिएँ भने अचम्मको कुरो सुनाउँछु। जुन दिन सचिनको दुर्घटना भयो नि, तपाईँले भिडियो हालिसकेका हुनुहुँदो रहेछ। त्यो दुर्घटनाको सबभन्दा पहिला अपडेट तपाईँले दिनुभयो। उनी भगवान्को प्यारो भइसकेपछि, उनी यो धरती छोडिसकेपछि, अनि मैले तपाईँलाई किन फोन गरेको थिएँ थाहा छ? सचिन परियारलाई भोलि म अलिकति सहयोग लिएर जाँदैछु 20,000 जति, तपाईँ तयार रहनुहोस् है भन्नको निम्ति तपाईँलाई फोन गर्दै थिएँ। फ्याट्टै सचिन परियार यो धरतीमा छैनन्, निधन भइसक्या खबरले त हामी स्तब्ध भयौँ।
त्यतिखेर निधन भइसकेको थियो ती बाबु।
अब सुरु हुन्छ त्यहाँ रोनादोना नौटङ्की नाटक। हिजो सचिन परियार म छोरो पछिको छोरो बनाउँछु भनेर स्कुल भर्ना गरेको नाटक गर्ने। अनि
त्योभन्दा पनि हाम्रो यो कुराहरू सबै आइसकेको छ पुण्य सर। विशेष गरी आज हामी झाँक्री सम्बन्धी अलिकति केन्द्रित हुँदा अलिक राम्रो हुन्छ र दर्शकहरूले खोजिराख्नु भएको छ यो विषय होइन। अहिलेको यो 21औँ शताब्दीमा यस्तो हुन्छ पुण्य सर, कसैको आत्मा अरू व्यक्तिको जिउमा चढ्न चढ्छ त? यो के लाग्छ तपाईँलाई?
होइन, यस्तो यसमा विश्वास गर्नेहरू पनि छन्, चढ्न पनि सक्छ भनौँ न, यो पनि it may पोसिबलमा राखौँ। तर त्यसको विधि छ सर। त्यो कुन समयमा, त्यो दिउँसो जतिखेर पनि ढ्याङ्ग्रो ठोक्न साथ आत्मा भने ऊ त्यहाँ थानकोटमा छ, यहाँ आइहाल्ने खोर्र दौडेर भन्ने कुरा हुँदैन। त्यसको लागि विशेष आराधना, उपासना, मन्त्रविधि, तन्त्रविधि चाहिन्छ। अनि कुन समय कस्तो प्रकारको भोजन गरेको बेला र कसको शरीरमा भन्ने हुन्छ। र कुनै कुनै आत्मा आउन मान्दैन। तपाईँ ख्याल गर्नुहोला है सुरजजी। जस्तो तपाईँलाई मैले के ढाँटौँ, केही समय अगाडि अब मेरो फ्यामिलीसँग म मेरा पिता पुर्खाहरूको आत्मा को बारेमा के रहेछ भनेर मेरो फ्यामिलीको कारण बुझ्न गएको थिएँ। त्यो चाहिँ एकदमै अथेन्टिक हो है, म यहाँ धेरै कुरा राख्न चाहन्न। हुन्छ, त्यस्तो हुन्छ, तर त्यो साधना गर्ने मान्छेले यसरी ढ्याङ्ग्रो ठोकेर मिडियाबाजी गर्दैन। यो चाहिँ कलाकारिता हो। केही समय अगाडि अघोरी बाबा नामक कलाकार आउनुभयो। मैले त्यतिखेर उहाँले कलाकारिता गर्नुभयो है भनेको सबैले मलाई गाली गरे, आखिर उहाँ कलाकारै हुनुभयो। अर्को झाँक्री नामक कति कलाकार आए, कति कलाकार आए। माता अब यहाँ हुँदा हुँदा के छ भने एउटा कुन्नी के जाति माता, नाम पनि नभनौँ, उनको विज्ञापन भइदिन्छ। त्यहाँ चाहिँ मान्छे गुटु टुटु टुटु गयो के, पासपोर्ट लिँदै जाँदै माताले छोइदिने भिजा लाग्छ अरे। ए बाबा, अस्ट्रेलियाका तयारी गरेका अहिलेका नौजवानहरू, ट्यालेन्टेड नौजवान 90% नाम निक्लिरहेछ, अनि 90%लाई नि उनले भिजा लगाइदिया हो त। यस्तो अन्धविश्वास।
यसमा हामी आफै पनि कता कता सचेत भएको अवस्था देखिएको छैन है पुण्य सर। अब यसमा कानुन छन्, प्रशासन छन्। अब कानुन प्रशासनबाट चाहिँ अलिकति यो विषयलाई पनि हल्का लिनु उचित हुन्छ जस्तो लागिरहेको छैन।
होइन, यो विषयमा मैले अहिले युट्युबमा भिडियो हेर्दै थिएँ, उजुरी भइसकेको छ भन्ने कुरा आयो।
ए भनेपछि उहाँलाई अहिले उजुरी भइसकेको अवस्था छ
उजुरी भइसकेको र उनी कानुनको निगरानीमा रहेको र तपाईँले यो भिडियो अपलोड गरिरहँदा वा तपाईँको यो भिडियो भाइरल भइरहँदा उनी कानुनको कठघरामा आउन सक्छन्, या त उनले आत्मसमर्पण गर्नुपर्छ। किनभने यो तपाईँलाई एउटा कुरा भन्छु, अफवाह फैलाएको आरोपमा 72को भूकम्प ताका फेरि भूकम्प आउँछ भनेर समाजलाई त्राई त्राई पार्ने व्यक्तिलाई बिना उजुरी पनि पक्राउ गरेको थियो अफवाहको आरोपमा। प्रहरीले चाह्यो भने
होइन, त्यो गर्नु पनि हुँदैन, त्यस्तो अफवाह हामीले प्रसारण गर्नु हुँदैन।
हो अफवाह फैलाउनु भएन। अब एउटा कुरो म मिडियाकर्मी साथीहरूलाई दोष दिन चाहन्न, ठिक छ, उहाँहरूमा एउटा खालको भिडियो भाइरल गरौँ, सेन्सिटाइज गरौँ भन्ने होला। अब त्यसलाई हेर्ने मैले पो गर्दिनँ त, कानुनले के गर्छ भन्ने कुरो त मैले यहाँ भन्न सक्दिनँ नि। कानुनको निगरानी के हुन्छ, कानुनको उपचार के हुन्छ। अब भनिन्छ, एउटा कुरा म तपाईँलाई भन्छु कि मैले गल्ती गरेँ भन्दैमा पनि कतिपय कुरामा छुट पाइँदैन, किनभने अफवाह फैलिसकेका हुन्छ। अब यो पहिला ज्ञानु भनेर ल्याएको भिडियो जस्तो मात्रै होइन, त्यो त बरु एउटा व्यक्तिको पारिवारिक पीडा थियो, त्यसलाई उनले दर्दनाक तरिकाले भन्दा मान्छे हाँसे, त्यो अवस्था थियो। तर यहाँ त क्रूर ठट्टा गरिएको छ।
मान्छे बितेको छ, कसैको परिवारको एकजना बालक बितेको छ।
होइन, म त हात थु गर्न चाहन्छु यस्ता मान्छेलाई जसले यति नीच अधम काम गरेका छन्। म भन्छु तपाईँले कसरी यो प्रमाणित गर्न सक्नुहुन्छ कि त्यो साँच्चै सचिनको आत्मा आयो? मैले भनिहालेँ तपाईँलाई, यो जुठोको अवधि हो नि त, अहिले क्रिया कोरामा बसेका छन्। कोराको अवधिमा आत्मा तपाईँ जोसुकैलाई सोध्नुहोस् कसै गरी आउँदै आउँदैन, यो फ्याक्ट हो। यति कुरो पनि थाहा रहन्छ ती लम्पटहरूलाई। एउटा कुरा त्यो। दोस्रो कुरो भनेको मागी खाने भाँडो, कमाई खाने भाँडो बनाउनु छ भने यस ढङ्गले व्यक्तिको लास वा मृत आत्माप्रति कठोर क्रूर ठट्टा गर्नु भएन। अरू मागी खाने भाँडो बनाउनुहोस् न, तपाईँ के के डम्फु बजाउनुहुन्छ, के के मादल मुर्चुङ्गा ठोक्नुहुन्छ, त्यो तपाईँको कुरा हो।
त्यसो त यहाँ सयकडा 95% यी झाँक्री भन्ने जम्मै फेक र डुप्लिकेट मान्छे हुन्, सब ठकठाक कम्पनी चलाउने हुन्। 90% 95% माता भन्नेहरू नै ठगका अवतार हुन्। अब त्यस्तै कोही तान्त्रिक भन्छन्, कोही आफूलाई भगवान् भन्छन्, कोही के भन्छन्। ए बाबा, तपाईँ सिद्ध तान्त्रिक हो, रिठे झाँक्री हो, तपाईँ माता हो भने तपाईँले विज्ञापन गरिरहनै पर्दैन। नौ ग्रहको नाम थाहा नहुनेहरू, बुध भने के, बृहस्पति भने के, शनि भने के, मङ्गल भने के, केतु भने के, राहु भने के, यसको अवस्थिति कहाँ हुन्छ, कहाँ बस्दाखेरि के हुन्छ, यो बारेमा केही थाहा नहुने लम्पटहरू पनि आफूलाई त्रिकालदर्शी सोचेर हिँडिरहेका छन्।
अहिले यो विषयमा लिएर सन्तोष देउजा लगायत धेरै सञ्चारकर्मी र हिजो मैले लालीगुराँसमा हाम्रो कमल सरगमजीकोमा पनि देखेको थिएँ होइन, उहाँले पनि केही अभिव्यक्तिहरू राख्नु भएको छ र विभिन्न व्यक्तिहरूले आफ्नो धारणा राखिराख्नु भएको छ यो विषयमा, तर सबैले यो गर्नु नहुने भन्ने कुरा गरिराख्नु भएको छ।
अनि यो बिल्कुलै नाजायज कुरा हो। एक त यो पीडामा मलम लगाउनु पर्ने बेलामा नुनचुक किन छर्किएको, दोस्रो यसै त आरोप आइरहेछ युट्युबरलाई, सामाजिक सञ्जाललाई। हिजो सचिनलाई कमाइ खाने बाँडो बनायो, आज एलिना चौहानले समेत लेखिन् नि त, आज चाहिँ मरिसकेपछि, अब नाम तोकेको छैन, मरिसकेपछि चाहिँ अनि दुनियाँथरी नाटक नौटङ्की गर्ने भनेर अब सबैले भनिरहेका छन्।
हो,
तपाईँहरू एउटाले बिराउने शाखा पिराउने, तपाईँहरू जस्तो रेस्पोन्सिबल मिडियालाई कुनै युट्युबको कारण बदनाम हुनु नपरोस्, म यो भन्न चाहन्छु। अब जहाँसम्म मलाई लाग्छ सबभन्दा निको कुरा के हुनेछ भने यी झाँक्री अब भाइरल त भइहाल्यो नि, उनलाई त्यही सोख थियो होला। यो काल झाँक्री भनिने राजु श्रेष्ठले तुरन्त माफी मागुन् लाइभमा आएर, विदिन 1 आवर यो भिडियो रिलिज भएको, अथवा माफी मागिसकेका पनि हुन सक्छन् उनले, कसै गरी मागेका पनि हुन सक्छन्, मलाई थाहा नहुन सक्छ। र उनले कानुनमा आत्मसमर्पण गर्नुपर्छ। योभन्दा अगाडि पनि यस्तै किस्सा प्रकरण के आएको थियो क्यारे, उनले I'm so sorry भनेको अवस्था थियो होला भन्ठान्छु म, होइन, मैले धेरै चिनेको मान्छे त होइन, तर कतै यो रेडी 1 2 3 भनेर स्क्रिप्ट लेखेर सुटिङ गरिएको भिडियो त होइन भनेर पनि बेनिफिट अफ डाउट लिएका छन्।
जस्तो तपाईँले हेर्नुभयो भिडियोमा चाहिँ कस्तो खाले कसरी चाहिँ अभिनय गरिएको देखिएको छ, अलिकति तपाईँबाट देखाउनुहोस् त।
अनि त्यो सरासर नाटकीय छ क्या, होइन, एकदम नौटङ्की छ।
हेर्दाखेरि नाटक लाग्छ नि।
एक त त्यो हा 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 गरे त्यो नै नाटकीय छ, हेर्नुहोस् है, त्यो हुनै सक्दैन। दोस्रो पेट छामेका छन्, के के गरेका छन् होइन, के छ त नि हजुर, ठट्टा गर्दै आउँछ आत्मा, त्यसो भन्दै आउँछ।
पेट छामेका छन् उनले।
त्यस कारणले गर्दा अब यो कुरो चाहिँ एकछिनको लागि जुठो सकिएपछि एक वर्षपछि यस्ता घटना भएको भए ए के हो त, कोही सिद्ध तान्त्रिक थियो कि त्यसले यो गर्यो कि भनेर मान्छेले बेनिफिट अफ डाउट लिन सक्थे। अब अहिले त हुँदै नभएको, हुनै नसक्ने कुरा भयो कि जुठोमा त एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन, आत्मै आउँदैन। ल यो कुरै खारेज गरिदिनुहोस्, जुठो अवधिमा आत्मा आउँदैन। आयो भने पनि गरुड पुराणमा के वर्णित छ भने उसले आफ्नो दुःख, परिवारको दुःख क्रिया गरेको हेर्नको लागि त्यो वरिपरि आत्मा भएर आउँछ, त्यो कसैको शरीरमा प्रवेश गर्दैन। अनि अर्को कुरो, चिन्नु नजान्नु घचेडी माग्नु, आमापट्टि न मामापट्टिको मान्छेको जिउमा सचिन आएर थपक्कै बस्छन्, यो कसले पत्याउने? यो त एक प्रकारले भन्ने हो भने नि यो यस्तो सुटिङ भयो, यसरी तपाईँको यो झाँक्रीको अभिनय गरियो भन्छु के म।
जो झाँक्रीले यो अहिले पछिल्लो समय यो नाटक गर्नुभएको छ नि, उहाँलाई 2 वर्ष अगाडि एकजना पत्रकारले कुनै एक ठाउँमा चाहिँ ठगेको भनेर भन्ने टाइपको भिडियो पनि आएको रहेछ, मैले पछि थाहा पाएँ हिजो। हेर्नुभयो होला तपाईँले।
अब यस्तो गर्न त त्यस्तै मान्छेले मात्रै सक्छन् नि त।
हुन त हामीले त्यो आरोप मात्रै, आरोप भन्दा पनि त्यो हामीले भिडियोको आधारमा भनेको, हामीले त्यो देखेको छैनौँ होइन।
भिडियोको आधारमा मैले तपाईँले भन्नुभयो हो, यो सिरियस विषय हो, यदि त्यो कुरा सत्य हो भने त अब त्यसबाटै बुझ्नु पर्यो कि उहाँको नियत के हो, चालबाजी के हो। हत्तेरिका, यस्तो खालको तिन्न तेह्रको नौटङ्कीपूर्ण, कपटपूर्ण, भ्रामक, कपोलकल्पित, मनगणन्ते भिडियो समाजमा प्रसारित प्रकाशित गरेर के तमासा गरेको
अब जस्तो यो भिडियो आइसकेपछि के हुन्छ त, अब उहाँको के अब बिजनेस बढ्ने हो त, मान्छेहरू धेरै उपचारको लागि जाने हुन् कि के हो खास यो?
होइन। टार्गेट त्यही थियो होला, तर ब्याकफायर भयो। भनेको मतलब के हो भने सिकारी खोदिया सिकार हो गया, अर्कालाई होइन।
उहाँलाई त गाली गलौज धेरै आइरहेको अवस्था छ।
उहाँको विश्वसनीयता अलिअलि थियो भने पनि त्यो उड्यो, किनभने यस प्रकारको प्रमाणित हुनै नसक्ने फोस्रो कुरा गरेर त्यो पनि क्रिया बसिरहेको फ्यामिली सचिन परियारको लाई हार्दिक श्रद्धाञ्जली र उनको परिवारलाई शोक संवेदना व्यक्त गरिरहेको बेला यस्तो फन्टुस कुरा सार्वजनिक हुनु भनेको त यो महाआपत्तिजनक कुरा हो।
र अर्को कुरो हामी नेपाली समाजलाई यो पनि भन्नुपर्छ होइन, जस्तो यो भिडियो हेरेर चाहिँ उहाँ ठुलो डक्टरभन्दा नि ठुलो भए टाइपको चाहिँ कोही व्यक्तिहरूले विश्वास गरेर जानुहुन्छ भने त्यसमा सावधान भन्नुपर्छ। यसमा तपाईँले सावधान गराइदिनुहोस्।
सावधान सावधान सावधान, होसियार, खबरदार। यस ढङ्गले समाजलाई भ्रमित गर्न पाइँदैन, भाँडभैलो लगाउन पाइँदैन, समाजमा मृत आत्माप्रति क्रूर ठट्टा गर्न पाइँदैन, कसैको संवेदनामा खेल्न पाइँदैन। नेपाली समाजमा विकृति भ्रमको पुडियाहरू बाँड्ने काम बन्द गर, कडाभन्दा कडा कारवाही गर्नुपर्छ कानुनको दायरामा रहेर यस्तो प्रवृत्तिलाई भन्न चाहन्छु म, यही भन्छु।
हस् पुण्य सर, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। र यो बुझे हुन्छ कि वा काल झाँक्री भनिने राजु श्रेष्ठप्रति व्यक्तिगत रूपमा हाम्रो कुनै दुश्मनी होइन, सञ्चारकर्मीसँग पनि कुनै लेनादेना छैन, उहाँहरूको उत्तरोत्तर सफलता होस्। तर कस्तो चिज राख्ने, कस्तो चिज चाहिँ प्रकाशन प्रसारण गर्ने भन्ने कुरो चाहिँ एउटा कुशल मिडियाकर्मीको हातमा छ। जस्तो मैले अहिले यहाँ तथानाम अन्तसन्त बोलिदिएँ रे, मैले बोलेँ अनि तपाईँले भिडियो राख्नुभयो र त्यो भिडियोले गम्भीर असर गर्यो कसैलाई, र त्यसपछि के तपाईँले पुण्य गौतमले बोल्यो हामीले राख्या भन्न पाउनुहुन्न नि, तपाईँ पनि जिम्मेवार हुनुपर्छ भने जस्तै सबै पक्ष जिम्मेवार हुनुपर्छ। सबैले आफ्नो भागमा परेको विकृतिलाई अहम मम भन्दै स्वीकार र सच्याउँदै अगाडि बढ्नुपर्छ।
हस्, समय र संवादको लागि पुण्य सर यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्।
ल, thank you so much.